दल त त्यही भइगयो त है। यस्तो हुन्छ क्या, नगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू हुन्छन् होइन, कार्यपालिका सदस्यहरू हुन्छन्, उनीहरूसँग पो काम गर्ने हो त मैले।
के को लागि त्यो गर्नु? म पत्रकार हो।
ए तपाईँ आउनु भएन अघि?
म त्यहाँ आएको थिएँ, हजुर त्यहाँ ऊ भएन।
ए त्यो धरानको खानेपानीको लागि गाग्री लगेर हिँडेको।
अलिकति हजुरले बोलिदिनु भयो ल।
हजुर,
हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो नाम थाहा छैन? ल बन्द गरौँ।
होइन हजुर, हजुर होइन हजुरले।
सही हो।
अब मेयर साहब, अब यस पछाडिका सारी
अब धरानमा म नगर प्रमुखको पदमा निर्वाचित भएर आएँ यता होइन, कति मैले दुःख गरिरहेको छु भन्ने कुराहरू यहाँले छर्लङ्ग देखिराख्नु भएको छ। तर खानेपानीको मुद्दा नै मेरो प्रमुख एजेन्डा हो। पानी बिना केही कुरा नहुने भएको कारणले गर्दाखेरि दिनुपर्छ। दिनुहुन्न भने पनि म अब चाहिँ नि मेरो काम गरेर आउँछु। र यसरी हाम्रो चाहिँ नि अब धरानको खानेपानीको लागि
तपाईँको
जब सङ्घीय मन्त्रीहरू आउनुहुन्छ फेरि यसो गरेर है हो, खाली गाग्रीले अब हामी धरानी जनता सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, सङ्घीय सांसद सङ्घीय मन्त्रीहरू आउँदा खाली खाली गाग्रीले स्वागत गर्नुहोला है।
भनेपछि अब खाली गाग्रीले नै स्वागत गर्नुहुन्छ मान्छेहरू, स्वागत गर्नु
यो चिज हो। र आज चाहिँ खाली गाग्री, थोत्रे गाग्री इनफ्याक्ट है, थोत्रे त्यो पनि खाली छ। यो थोत्रे चाहिँ किन भन्दा नयाँ पो राख्न सकिन्थ्यो नि त। थोत्रे चाहिँ किन भन्दाखेरि यो खानेपानीको मुद्दा चाहिँ साह्रै थोत्रे मुद्दा हो क्या धरानको है, साह्रै पुरानो हो। त्यसले गर्दाखेरि यो खानेपानीको लागि कसरी पनि पानी खुवाइहाल्छु नि।
कसरी अगाडि बढ्छ?
सुन्नु न, फेरि यता सुन्नुहोस् है, तपाईँहरूले एउटा कुरा फेरि तपाईँहरूलाई लागिरहेको होला, एउटा त्यस्तो भ्रम नहोस्। मेरो कार्यकालमा त म जसरी पनि पानी खुवाउँछु, खुवाइराखेको छु। तर मैले आजभन्दा 20 वर्ष पछाडि धरान के गर्छ भन्ने मैले सोच्नु पर्दैन आज, त्यसको लागि पो कुरा गरे हो त।
प्रोजेक्टको कुरा जुन चाहिँ कोसीको
अहिले त हामी खोलाखोली गरिरहेछौँ, सबै पुगिराखेको छ नि। तर आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि धरानमा के होला त? त्यसको जग मैले अहिले लगाउने कि नलगाउने है? आजभन्दा 30 वर्ष पछाडि होइन यो कोका खोला यो के के जतिबाट जोडेको पानीले पुग्ला त? सप्तकोशीको नल्याइकन हुँदैन होइन। पहिला पनि त्यतैको ल्याउन भनेर हामीले कराउँदाखेरि दुनियाँभरको जोरजुलुम गरेर होइन यता तलतिर चाहिँ नि पानीको पुलहरू बनाइयो। अहिले त्यहाँबाट चाहिँ नि हेर्नुहोस् पानीभन्दा धेरै खर्च छ, बिग्रेको बिग्रेकै, सुकेको सुकेकै, भत्केको भत्केकैको अवस्था छ। त्यसले गर्दाखेरि यो तपाईँको चाहिँ नि दीर्घकालीन योजना हो क्या। यो दीर्घकालीन भन्छ नि मान्छेले होइन। मैले त्यो वृक्षारोपण किन गरेको त्यहाँ है? मेरो कार्यकालमा त खासै ठुलो नहोला नि त, तर म पछाडि जब 30 वर्ष 25 वर्ष पछाडि त्यो इलाका जहाँ हामीले वृक्षारोपण गऱ्यौँ नि, त्यो इलाकामा हेरौँ न कस्तो हुन्छ। अब म सिंहदरबारमा जाँदैछु।
यो मेयर साहब तपाईँको यो चाहिँ एउटा क्रान्ति
यही लानु दल त त्यही भइगयो त है। यस्तो हुन्छ क्या, नगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू हुन्छन् होइन, कार्यपालिका सदस्यहरू हुन्छन्, उनीहरूसँग पो काम गर्ने हो त मैले, दलको नेताहरूसँग काम गर्ने होइन नि त। त्यतिको लागि चुनाव भएको हो क्या होइन, त्यतिको लागि चुनाव भएको हो।
हजुरले
सबै नेताहरूसँग कार्यकर्ताहरूसँग चाहिँ हातेमालो गरेर ए टाइम पास हुँदैन, टाइम पास हुँदैन।
जस यहाँले कसैलाई बाइस गरेको होइन।
त्यसले गर्दाखेरि बायस हुने कुरै छैन। मैले अघि भने त हर्क साम्पाङ आज धरानको मेयर छ। मेयर भन्ने कुनै दल अथवा कुनै संस्थाको, कुनै सङ्घ संस्थाको पद होइन, त्यो भनेको सार्वजनिक पद हो। त्यो सार्वजनिक पद भएको मान्छेले सार्वजनिक किसिमले नै होइन तपाईँको चाहिँ नि बोली र व्यवहारहरू गर्नुपर्छ। सबैलाई समान तरिकाले, समतामूलक तरिकाले चाहिँ नि होइन सम्बोधन र तपाईँको सेवा सुविधा दिनुपर्छ भन्ने हो है। त्यो चिज हो। त्यो बायसनेस त उहाँहरूसँग छ नि, उहाँहरूसँग पो छ त त्यो त। त्यो पक्षपात, त्यो तपाईँको चाहिँ नि होइन निष्पक्षता जुन छ नि विवेक, त्यो चाहिँ उहाँहरूसँग छ क्या। त्यो अरू केही प्रश्न छ?
अब मेयर साहब, अब यस पछाडिका सारी
के को लागि त्यो गर्नु? म पत्रकार हो।
ए तपाईँ आउनु भएन अघि?
म त्यहाँ आएको थिएँ, हजुर त्यहाँ ऊ भएन।
ए त्यो धरानको खानेपानीको लागि गाग्री लगेर हिँडेको।
अलिकति हजुरले बोलिदिनु भयो ल।
हजुर,
हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो नाम थाहा छैन? ल बन्द गरौँ, ल बन्द गरौँ।
होइन हजुर, होइन हजुरलाई यो विषयमा अलिकति बोलिदिनु पर्यो कि हजुरलाई।
मेरो नामै थाहा छैन त, नेपाली नै हो।
हजुर त यहाँको हर्क साम्पाङ भनेर हजुरलाई चिनिन्छ होइन।
अनि
यो हामी वीरगन्जवासी हो, एउटा म त्यहाँको एउटा पत्रकार हो, तर हजुरको विषयमा चाहिँ अलिकति मैले बुझ्न खोजेको है।
ए त्यसो भन्नु न त। होइन, प्रश्नै सुरुको प्रश्नै नमिलेर क्या।
हजुर अब त्यो अलिकति अनाथा लिनुभयो कि अलिकति यो विषयमा यो किन यो गाग्री चाहिँ लिएर चाहिँ यो प्रदर्शन गर्नुभएको होइन, यसको अर्थ चाहिँ के होला?
अनि ऊ के अरे खानेपानीको योजना नदिएर, केन्द्र सरकारले खानेपानीको योजना दिएन कि, साह्रै दुःख दियो जनतालाई है।
हजुर, अनि यो गाग्री प्रदर्शन गरेर हजुरको त्यो चाहिँ माग पुरा हुन्छ होला त?
के प्रदर्शन गरेर चाहिँ हुन्छ त? तपाईँले भन्नु नि, तपाईँले भन्नु नि त।
होइन हजुरले अलिकति के होइन, हजुरले जुन माग गर्नुमा जनताको लागि होइन, अनि मलाई खुसी लाग्यो।
मलाई प्रश्न सोद्धा यस्तै अप्ठ्यारो, यस्तै अप्ठ्यारो हुन्छ कि हर्क साम्पाङले प्रश्न सोध्नु चाहिँ।
हजुर हजुर होइन, हजुरले अब जनताको लागि जसरी पानी ल्याउँछु भन्नु, पानी पनि ल्याएर देखाउनु भयो, हजुरको श्रम हामीले पनि हेरिरहेछौँ, हजुरलाई फलो पनि गरिरहेछौँ होइन।
ल तपाईँले भन्नु के चाहिँ प्रदर्शन गर्नु? टायर बाल्नु मैले यहाँ।
एउटा म वीरगन्जबाट आएको छु यहाँ एउटा विशेष कामले, अनि हजुरलाई म भेट गर्नलाई कार्यालय पुगेको थिएँ, त्यहाँ हुनुहुन्थेन र यहाँ भेट भयो। जस एउटा काम गर्नुभयो, मलाई खुसी लाग्यो अलिकति।
ल ल तपाईँलाई ल मैले बिदा दिएँ। ल ल हस्, धन्यवाद छ।
ल धन्यवाद। ल।
ल।